मेरो फन्डेड नेक्स्ट एकाउन्टको तपाईँलाई मैले अपडेट दिने हो भने अहिले फिलहाल म -5.69% ड्रनमा छु, यानि कि यसको टोटल मैले ड्रन गर्न मिल्ने भनेको 6% हो र मैले यसमा 5.69 अलमोस्ट गरिसकेको छु। मतलब यो क्लोज टु फेलिङ छ, किनकि हेर्न सक्नुहुन्छ -1400 छ र मैले टोटल लस गर्न मिल्ने ओभरअल भनेको 6% यानि कि 1500 हो र एराउन्ड अहिले ब्यालेन्स यति छ, यानि कि मैले यहाँबाट अब रिस्क गर्न सक्ने भनेको 78 मात्रै हो। यदि मैले यो 78 पनि लस गरेँ भने चाहिँ मेरो यो च्यालेन्ज फेल हुन्छ। तपाईँहरूलाई मैले यसको ओभरअल मेरो यो फन्डेड नेक्स्टको जर्नी भन्ने हो भने यसमा मैले सुरुदेखि नै एउटा स्ट्राटेजी फलो गरिनँ। तपाईँले हेर्न सक्नुहुन्छ मैले धेरै चेन्जेसहरू ल्याएँ, कहिलेकाहीँ 1:1 लिँदैछु, कहिलेकाहीँ म त्यतिकै छोडिदिँदैछु, कहिलेकाहीँ 1:2 मात्रै लिँदैछु, कहिलेकाहीँ मेरो उता प्रिभियस स्ट्राटेजीको तरिकाले पनि टिपी लिँदैछु भने कहिलेकाहीँ रन दिँदैछु। त्यसरी मैले ट्रेड गरेको कारणले चाहिँ के भयो भने यहाँनिर एउटा स्पेसिफिक एउटा रुल्स फलो भएन होइन। जुन मैले मेरो भिडियोहरू भन्दै आएको छु, एउटा कुनै स्पेसिफिक चिज हामीले एउटा रुल्स बनाएर फलो गऱ्यौँ भने एउटा रिजल्ट देखिन्छ। तर यहाँ चाहिँ मैले धेरै कुरा एप्लाई गरेको कारणले चाहिँ त्यो हुनसक्छ। र अर्को कुरो के पनि हुनसक्छ भने अहिले फिलहाल हामीले मार्केट हेर्ने भने एकदमै अनप्रिडिक्टेबल छ होइन। जुन हामीले फन्डामेन्टल अलिकति न्युजहरू हेर्ने हो भने जस्तै जुन वार भइरहेछ अहिले मिडल इस्टमा, त्यो कारणले पनि के हुन्छ भने एउटा फ्लो भइरहेको छैन होइन। जस्तै मार्केट यहाँनिर बुलिस छ भन्ने र हामी एनालाइसिस गर्छौँ तर फेरि बेरिस भयो, ल अब यहाँ बेरिस भयो भनौँ फेरि माथि जाने, त्यस तलमाथि तलमाथि धेरै हामीले हेर्ने हो भने एउटा यसको एउटा ओभरअलमा ट्रेन्ड छैन क्या। भनेपछि एकदमै चाहिँ के भन्ने यसलाई भने साइडवेज मार्केट थियो। तर साइडवेज मार्केट त अब प्रत्येकपल्ट यसरी ट्रेन्ड हुन्छ भन्ने पनि होइन, कहिलेकाहीँ यसरी साइडवेज मार्केट पनि हुन्छ यसरी। तर यसमा मेन मेरो के भयो भने यो दुइटै चिजले चाहिँ एफेक्ट गर्यो। जस्तै एउटा स्पेसिफिक एउटा रुल्स फलो नगरेर र अर्को भनेको के हो भने फन्डामेन्टलले पनि साथ दिएन र ओभरअल मार्केट कन्डिसन पनि राम्रो थिएन। यदि तिनवटा मध्ये कुनै एउटा चिज राम्रो भएको भए पनि अलिकति राम्रो रिजल्ट भेट्न सकिन्थ्यो, तर सबै कुरोले चाहिँ नेगेटिभ इम्प्याक्ट नै पार्यो होइन। त्यही भएर यो अब अन्तिम मैले जुन एउटा ट्रेड लिन्छु, मैले भेटेँ भने ट्रेड लिन्छु र एकाउन्ट मेरो यो फेल हुनसक्छ, फेल हुन सक्ने बढी चान्सेस छ होइन, हामीले यसको अड्स हेर्ने हो भने। र यहाँबाट निस्किन पनि अलिकति गाह्रो गाह्रो नै हुन्छ। त्यसको लागि भनेको एकदमै राम्रो सेटअपहरू मैले भेट्नुपर्ने हुन्छ र त्यो प्रोफिटमा टर्न हुनुपर्ने हुन्छ, तर त्यस्तो नहुने चान्सेस पनि बढी छ। र यसको ओभरअल तपाईँहरूलाई मैले मेरो ट्रेडिङ एक्सपिरियन्स भन्ने हो भने ट्रेडिङ एक्सपिरियन्स एकदम राम्रो छ होइन, त्यस्तो कुनै स्लिपेजको प्रब्लम मलाई आएन। जस एकदम हामीले हेर्ने हो भने राम्रो रहेछ भनेर बुझ्न सकिन्छ। यो मैले चाहिँ यसको MT5 को लिएको थिएँ होइन। र तपाईँलाई मैले यसको ट्रेडिङ ओभरभ्यू देखाउने हो भने अहिलेसम्म यस्तो छ। तपाईँहरूलाई मैले लसेसहरू देखाउनु भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10वटा लगातार लस भएको छ। यतिसम्म चाहिँ यसको कन्डिसन त्यस्तो छ र विन रेट हेर्ने भने 25% मात्रै छ यसमा, लस रेट 75 र एउटा होस्ट ट्रेडमा मैले यति गुमाएको छु। यो ओभरअल तपाईँले हेर्न सक्नुहुन्छ एनालिटिक्स होइन। र यहाँ एनालिसिस हेर्ने हो भने कुनै फेजमा मैले यो एकाउन्टको हाइएस्ट मैले पुऱ्याएको भनेको यति रहेछ होइन। सिम्बल बाई सिम्बल हेर्ने भने मैले यो चिजमा बढी ट्रेड लिएँ। ओभरअलमा त्यस्तो राम्रो पर्फर्म गरिएन किनकि यसमा एउटा स्पेसिफिक एउटा रुल्स मैले फलो गरिनँ होइन। अब स्क्याल्पिङ टाइप पनि लिइरहेको थिएँ, मिडल फ्रिक्वेन्सी पनि लिइरहेको थिएँ र डे ट्रेडिङ पनि त्यो हिसाबले लिइरहेको थिएँ। त्यही भएर यो भनेको ओभरअल मैले तपाईँहरूलाई चाहिँ एउटा कसरी पनि बुझ्न सकिन्छ भने एउटा कुनै रुल्स, एउटा स्पेसिफिक रुल्स फलो गर्नु भएन, बारम्बार चेन्ज गर्दै आउनुभयो भने चाहिँ पास गर्न गाह्रो हुन्छ। र यो जर्नी यतिमै सकेको छैन होइन। तपाईँहरूलाई मैले यसको बनाएँ र यसमा मैले फेल गरेँ भने यो एउटा यो सिरिज यहीँ सक्यो। तर नेक्स्ट मैले अर्को पनि एउटा मैले एकाउन्ट किन्छु यसको सेम यही सिनेरियो यसमै, र त्यो एकाउन्टमा चाहिँ म मेरो जुन एउटा सटिक रुल्स छ, जुन मेरो मेन एकाउन्टको रुल्स छ, म त्यही चिज यसमा एप्लाई गर्छु। र त्यही चिज एप्लाई गरेर त्यसको रिजल्ट कसरी टर्न आउट हुन्छ त्यो पनि तपाईँलाई देखाउँछु। मतलब दुईवटा चिज, एउटा जुन एकाउन्ट छ जुन मैले यो फेल गर्न आँटेँ, यसमा एउटा स्पेसिफिक रुल्सहरू थिएन, एउटा सेट अफ रुल्सहरू मैले फलो गरिरहेको थिइनँ भने अर्को एकाउन्ट जुन छ त्यो एकाउन्टमा चाहिँ म स्पेसिफिक रुल्सहरू फलो गर्छु जुन मेरो एउटा मेन एकाउन्टको छ, जुन तपाईँहरूलाई म मेरो जुन यो अपडेटहरूको जर्नीको फर्स्ट विक सेकेन्ड विक जसरी हाल्छु त्यसमा तपाईँहरूलाई म ट्रेडहरू देखाउँछु, त्यसमा मैले कसरी ट्रेड लिएँ रुल्सहरू देखाउँछु। र अब कतिपयको कुरो के आउन सक्छ भने मैले यो एकाउन्टमा चाहिँ मैले के चेन्जेस ल्याएको थिएँ भने पहिलो चेन्जेस के थियो भने कहाँ इन्टर गर्ने र कसरी इन्टर गर्ने भन्ने कुराहरूमा चाहिँ म मेरो मेन एकाउन्टको भनौँ मेरो मेन स्ट्राटेजी तरिकाले चाहिँ मैले यहाँ लिइरहेको थिइनँ। मेरो मेन स्ट्राटेजीले बायस बुलिस भने पनि म यहाँ सेल लिइरहेको थिएँ, किनकि त्यो मेरो त्यो फेजमा त्यसरी मलाई चाहिँ सेल गर्न मन लागेर जो पनि मेरो गट्स फिलिङको हिसाबले म ट्रेड लिइरहेको थिएँ। यसमा एज अ मैले यसलाई भनौँ डेमो एकाउन्ट तरिकाले ट्रेड गरिरहेको, त्यो चाहिँ एउटा कुरो भयो भने अर्को कुरो के छ भने यसमा मैले टिपी लिने तरिका पनि चेन्ज गरिरहेको थिएँ होइन। मतलब यानि कि अर्को जुन मेरो मेन एकाउन्ट छ त्यहाँनिर मैले फिक्स्ड रिस्क टु रिवार्ड लिइरहेको थिएँ 1:2, 1:2। त्यसको गर्दा के छ भने कतिपय ट्रेडहरू 1:2मा क्लोज हुन सक्थ्यो, 1:2 मैले प्रफिट ल्याउन सक्थेँ 2%। तर यहाँनिर चाहिँ मैले चाहिँ टिपीलाई चाहिँ माथि जान्छ भनेर ट्रेलिङ स्टपलस लगाएर चाहिँ अलिकति बढी लिने कोसिस गरिरहेको थिएँ। त्यसो गर्दा के भने मार्केट वापस आयो अनि मेरो जुन स्पेसिफिक 2% छ त्यो 2% घटेर मेरो कम आइदियो। जस्तै मैले तपाईँलाई एउटा ट्रेड देखाउने हो भने यहाँनिर एउटा ट्रेडको इक्जाम्पल युएसडी सिएचएफमा हो है। अब यहाँनिर मैले एराउन्ड यहाँनिर ट्रेड लिँदाखेरि यहाँनिर 1:2 आउँछ है। यो भनेको मेरो मेन एकाउन्टतिर 1:2 आएको छ भने मैले यो एकाउन्टमा चाहिँ ट्रेलिङ गरेर ट्रेलिङ एराउन्ड यहाँ राखेर अझै पनि 1:3, 1:4 कति आउन सक्छ त, मार्केटले जति दिन्छ त्यति लिने हिसाबले मैले यो एकाउन्टमा ट्रेड लिइरहेको थिएँ। त्यो कारणले के भयो भने बढी एम गरेपछि यानि कि बढी रिस्क टु रिवार्ड एम गरेपछि विन रेट घट्दै जान्छ होइन। त्यही कारणले पनि विन रेट मेरो एकदमै यहाँ लो भयो। अब म नेक्स्ट चेन्जेस के ल्याउने कोसिस गरिरहेको छु भने यो जुन यो फेल भयो, जुन म अर्को एकाउन्ट लिन्छु यसको, त्यो एकाउन्टमा पनि म के गर्छु भने मेरो मेन एकाउन्टको जस्तो एउटा फिक्स्ड रिस्क रिवार्ड लिन्छु, यानि कि 1:2। अब यसो हुँदाखेरि कपी ट्रेडिङ हुने सम्भावना बढ्न सक्छ। यसमा भने फन्डेडनेसको त्यो एउटा प्रब्लम छ, तर च्यालेन्ज फेजमा चाहिँ कपी ट्रेडिङ गर्न पाइन्छ भनेको छ। मैले चाहिँ के गर्न कोसिस गरिरहेको छु भने फन्डेड भएपछि पनि जुन मेरो मेन एकाउन्ट छ म मेन एकाउन्टको तरिकाले यहाँ ट्रेड गर्छु। र कतिपयले भन्नुहुन्छ थाहा पाउँदैन होला, कसरी थाहा पाउँछ र यो एकाउन्टबाट ट्रेड गरेको कसरी थाहा हुन्छ र भनेर कतिजनाले भन्नु पनि हुन्छ मलाई होइन। तर त्यस्तो होइन, यिनीहरू भनेको मिलियन्स अफ मिलियन्स कमाउने यिनीहरू प्लेटफर्म हुन् होइन, मिलियन्स अफ डलर कमाउने हो होइन। जस्तै हामी एउटा स्पेसिफिक हामीसँग एउटा साधारण एउटा वर्ल्डलिङको एउटा इन्टरनेट हुँदा त हामी कति कुरा रिसर्च गर्न सक्छौँ भने तिनीहरूसँग त्यत्रो पैसा छ भने तिनीहरूसँग पक्कै पनि केही न केही सफ्टवेयरहरू होला, सेम तरिकाले ट्रेड लिएको छ कि छैन भनेर म्याच गर्ने त्यो चिज हुन्छ कि हुँदैन होइन। मैले हुबहु मेरै जुन मेन एकाउन्टमा ट्रेड लिन्छु त्यही तरिकाले म यो एकाउन्टमा पनि ट्रेड लिने कोसिस गर्छु। त्यो चाहिँ भनेको पछि कुरो हो। तर अहिले चाहिँ भनेको च्यालेन्ज फेजमा चाहिँ म सेम टु सेम त्यही ट्रेड लिन्छु। च्यालेन्ज फेजमा चाहिँ त्यो कपी ट्रेडिङको प्रब्लम छैन। तर वान्स तपाईँले मास्टर एकाउन्ट पाइसकेपछि फन्डेड भइसकेपछि चाहिँ त्यो प्रब्लम आउने हो, तपाईँले कपी ट्रेडिङ गर्न पाउनु हुँदैन, तपाईँकै एकाउन्ट छ भने पनि तपाईँकै नाममा भने पनि पाउनु हुँदैन भन्ने चाहिँ त्यो रुल्स यसमा छ। तर पनि चाहिँ म फन्डेड भएपछि पनि मैले मेरो जुन एउटा मेन एकाउन्टमा जसरी ट्रेड गर्छु त्यसरी नै ट्रेड गर्छु र कपी ट्रेडिङ ट्रिगर हुन्छ कि हुँदैन कम्पनीले थाहा पाउन सक्दैन, त्यो कुरो पनि देखाउँछु है। त्यसैले यो सिरिज जुन छ मलाई अहिले फिलहाल भनेको अब एउटा ट्रेड हो, एउटा ट्रेड पनि मैले लस गरेँ भने यो मैले फेल गर्छु होइन। र अलिकति पछाडि $1-2 $3-4 छ भने पनि म अब यो ट्रेड लिँदिनँ, किनकि अर्को मैले जुन ट्रेड लिन्छु त्यो प्रफिट भयो भने मात्र यो एकाउन्ट फेरि म ट्रेड गर्छु। यदि मैले अब नेक्स्ट लिने ट्रेड पनि लस भयो भने चाहिँ यो एकाउन्टमा ट्रेड गर्दिनँ, किनकि लगभग यहाँबाट पनि यो एकाउन्टलाई मैले यहाँबाट निकाल्न सक्दिनँ, किनकि यो ओभरअल निकै नै ड्रअडाउन भइसकेको छ र क्लोज टु फेलिङ छ। त्यही भएर यो सिरिज सक्यो सकिएन तपाईँले थाहा पाइहाल्नुहुन्छ। यदि नेक्स्ट यो एकाउन्टकै बारेमा अब नेक्स्ट विकको मैले फेरि हालेँ भने तपाईँले के बुझ्न सक्नुहुन्छ भने मैले जुन नेक्स्ट ट्रेड लिएँ त्यो प्रफिट भयो, होइन भने म अर्को फेरि फन्डेड नेक्स्टको जर्नी टु फन्डेड भनेर जुन बनाउँछु त्यहाँ चाहिँ म फेरि फर्स्ट विकदेखि सुरु गर्छु। त्यही भएर एकदमै तपाईँले भ्यालुएबल लेसनहरू यो यसमा लर्न गर्न सक्नुहुन्छ, किनकि यो भनेको कुनै पनि डेमो सेमो एकाउन्ट होइन, यो रियल एकाउन्ट हो, रियल पैसाले पर्चेस गरेको एकाउन्ट हो र यहाँनिर रियल रुल्सहरू छन् र कसरी ट्रेड गरिन्छ भनेर कुराहरू पनि तपाईँको छ। बिगिनिङ फेजमा हुनुहुन्छ भने चाहिँ त्यो कुरो तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यही भएर एकदमै यो सिरिज चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। सब्सक्राइब गरेर राख्नु होला, नेक्स्ट भिडियोको वेट गर्नु होला।